नमस्ते, आज हामी तिलको बारेमा कुरा गरौँ। तिल हाम्रो भान्साको एउटा महत्त्वपूर्ण औषधि पनि हो र यसको प्रयोग विशेष गरी चाहिँ अचारमा छोपको रूपमा प्रयोग गरिन्छ। त्यो बाहेक औषधीय गुणले चाहिँ घरेलु रूपमा हामीले प्रयोग गर्न सक्ने तिलका विभिन्न चारवटा तरिका म बुझाउँछु हजुरलाई। पहिलो नम्बरमा कुरा गरौँ जसको चाहिँ दाँत कमजोर छ अथवा अलिकति सानै उमेरमा चाहिँ दाँत हल्लिने समस्या सुरु भएको छ, दाँत अलिकति कमजोर जस्तो लाग्छ भने उहाँले चाहिँ तिल चबाएर खान सक्नुहुन्छ। जसले चाहिँ दैनिक रूपमा तिललाई चबाएर खाने गर्दाखेरि चाहिँ थोरै थोरै तिल लिएर चबाएर खाने गर्दा त्यसले दाँत बलियो बनाउँछ र यस्तो गर्नको लागि तपाईँले कालो तिलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को दोस्रो नम्बरमा छ जसलाई चाहिँ मूत्र प्रवृत्ति जसको बारम्बार चाहिँ पिसाब जानुपर्ने समस्या छ, जुन चाहिँ प्रमेह रोगको एउटा भेराइटी चाहिँ मधुमेह अथवा सुगर पनि हो र पिसाब चाहिँ पटक पटक जानुपर्ने विभिन्न कारणले गर्दा हुनसक्छ। त्यस्तो अवस्थामा पनि यसले चाहिँ अल्प यो पिसाब धेरै लाग्ने समस्यामा पनि फाइदा हुने हुन्छ र यसले चाहिँ बल पनि बढाउँछ, शरीरको बल पनि बढाउँछ र मूत्र प्रवृत्ति धेरै हुने रोगहरूमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अर्को छ रक्तार्श अथवा चाहिँ रगत बग्ने पाइल्सको समस्या छ भने त्यस्तोमा चाहिँ नौनी घिउसँग यसको तिलको पाउडरलाई मिक्स गरेर आधी चम्चा यसको पाउडरलाई 2 देखि 3 ग्राम यसको पाउडरलाई मिक्स गरेर नौनी घिउसँग खाने गर्दाखेरि पनि यसले जुन रक्तार्श हो, रगत बग्ने पाइल्स हो, त्यसमा फाइदा पुर्याउँछ। त्यस्तै गरेर अर्को चाहिँ दुर्बलता हटाउनको लागि विभिन्न जस्तो तिलको चाहिँ लड्डु बनाएर खान सकिन्छ, जसले चाहिँ तपाईँलाई बल प्रदान गर्छ अथवा दुर्बलता हटाउँछ। तिलका चाहिँ भेराइटीहरू हुन्छन् तिनवटा। यो चाहिँ एउटा सेतो तिल आउँछ, एउटा कालो तिल आउँछ भने अर्को एउटा खैरो खालको हुन्छ र विशेष गुणकारी चाहिँ कालो तिललाई चाहिँ औषधीय रूपले पनि र विभिन्न फाइदाको हिसाबले कालो तिललाई राम्रो मानिन्छ। धन्यवाद।